होइन। सो 3 दिनको हाम्रो ओभरअल सेसन हुन्छ हजुरको फ्री क्लासमध्ये एक दिन त्यो ओरिएन्टेसन भयो भने आज र भोलि चाहिँ हजुरलाई ट्रायल क्लासको व्यवस्था हुनेछ है। सो हिजोको सेसनमा चाहिँ डे वानमा चाहिँ हामीले we talk about everything होइन, around the periphery of officer cadet selection, syllabus होइन, रिक्वायरमेन्ट्सहरू के के छ सबै कुराहरू हामीले हिजो पढ्यौँ। अब आजको हाम्रो टपिक रहेको छ, अब आज चाहिँ हामी सिधै कोर्समा जानेछौँ है। र कोर्समा जाँदै गर्दा आज हामीले टच गर्ने कुराहरू के छ भन्दा हिजो मैले जहाँसम्म सेड्युल भनेको छु अनलाइन क्लासको होइन। अब म हजुरलाई जो जो फिजिकल क्लास लिन चाहनुहुन्छ होइन, कति मेसेज गर्नुभएको छ उहाँहरूलाई म एउटा लिङ्क पठाइदिन्छु, हजुरले त्यो फर्म चाहिँ एकचोटि भरिदिनुहोस् है, कहाँ कहाँबाट आउँदै हुनुहुन्छ होइन, कहिले जोइन हुँदै हुनुहुन्छ त्यो भरिदिनुहोस्। हामी चाहिँ अनि त्यही हिसाबले टेन्टेटिभ हाम्रो चाहिँ यही सन्डेबाट नै हाम्रो चाहिँ सुरु हो है, फिजिकल सुरु। त्यो हुँदाखेरि त्यही हिसाबले हामीले प्रिपेयर गर्दैछौँ यहाँ, ठिक छ। अहिले म यो क्लास सकेपछि, दुईवटा क्लास सकेपछि हजुरलाई त्यो फर्म पठाउँछु, फिजिकल क्लास लिन इच्छुकहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि है त। अनि अब अनलाइनको लागि त हिजो आज र भोलि 3 दिन ट्रायल क्लास भयो, भोलि सक्ने बित्तिकै हजुरले चाहिँ you have to do your registration होइन, भनेको त्यस रजिस्ट्रेसनको लागि चाहिँ first of all do your payment, हजुरको फी 6000 रहेको छ त्यो बुझाउने, त्यसपछिबाट अनि हजुरले सिट बुक गर्दा हुन्छ है त। ओके, जोइन हुँदै हुन्छ साथीहरू होइन, ल हुन्छ। अब हिजो मैले भनेको थिएँ हाम्रो जहिले पनि अनलाइनको सेड्युल के छ भन्दा देखिरहेको छ होला है। अनलाइनको सेड्युल जहिले पनि हाम्रो क्लास सुरु हुने भनेको 8 बजे हो। 8देखि 9 बजेको जुन सेसन छ यसमा चाहिँ we will be discussing about GK, यो चाहिँ हाम्रो जीके सेसन हुनेछ है। त्यसपछिबाट 9देखि 10 बजेसम्म है, यो चाहिँ अब आजको लागि आइक्यू छ। एक दिन म्याथ हुन्छ, अर्को दिन इङ्ग्लिस हुन्छ होइन, नेपाली। सेकेन्ड पिरियड चाहिँ ऱ्यान्डमली जान्छ, ठिक छ। र 10 बजी हजुरको एउटा चाहिँ मक टेस्ट हुनेछ होइन। यसरी नर्मल हाम्रो चाहिँ स्केड्युल अफिसर क्याडेटको लागि हाम्रो स्पेसल एकाडेमीको यो रहेको छ, ठिक छ है। अब आज अब 8 बजीदेखि 9 बजीसम्म जीके भनेपछि अब जीकेमा छिरौँ हामी है। जीकेको थोरै सिलेबस यहाँ के के छ हजुरले पढ्नुपर्ने भनिदिन्छु है। सो जीकेको बारेमा हेर्नुपर्दा हजुरलाई जीके के गरिन्छ भन्दाखेरि सबै क्वेसन सोध्ने चाहिँ मल्टिपल चोइस क्वेसन नै सोध्छ है, मल्टिपल चोइस क्वेसन नै सोध्छ। अल टुगेदर हजुरलाई 100 क्वेसन सोधिन्छ है, हरेकको 1 मार्क्स चाहिँ के हुन्छ, कन्टेन्ट हुन्छ मल्टिपल चोइस क्वेसनमा है। सो 100 इन्टु 1 गर्दाखेरि ओभरअल हजुरको चाहिँ फुल मार्क्स भनेको चाहिँ that will be 100 है। फुल मार्क्स चाहिँ हजुरको 100 रहनेछ है। त्यस्तै गरेर पास मार्क्स हजुरको 40 रहनेछ है। फुल मार्क्स कति 100 हुन्छ भने पास मार्क्स चाहिँ हजुरको 40 रहन्छ। 100वटा के हुन्छन् मल्टिपल चोइस क्वेसन भनेको हजुरसँग चोइस 4वटा हुन्छन् है। अमिताभ बच्चनले क्वेसन सोध्छ नि केबिसीमा, त्यस्तै सोध्छ हजुरलाई प्रश्न है। देवी र सज्जन भनेर के छ त, डेनमार्कको चाहिँ राजधानी कहाँ हो भनेर सोचिदियो है। What is the capital city of Denmark? First one is Amsterdam, second one is Wellington, third one is Copenhagen, fourth one is none. ल भन्नुहोस् त कुनै चाहिँ answer? What is the capital city of Denmark? Amsterdam option A, option B Wellington, option C Copenhagen, option D none. हो, यसरी हजुरले के गर्नुपर्ने हुन्छ। अब त्यहाँ मैले 1 नम्बरको भने होइन, अब डेनमार्कको कसैलाई चाहिँ अब एम्स्टर्डम हो भन्ने लाग्ला होइन, अब नेदरल्यान्डको खासमा त्यो त्यसो वेलिङटन भन्दैला कसैले, त्यो न्युजिल्यान्डको होइन, अब कोही चाहिँ टक्क मिलाएर कोपनहेगन हो भन्दैला होइन।
अब वानको चाहिँ कोपनहेगन लेख्ने होइन, वानको चाहिँ सी भनेर लेख्ने यसरी। हजुरलाई एन्सर के यसरी दिएको हुन्छ होइन। क्वेसन नम्बर वानमा त त्यो अप्सनमा सी थियो होइन, सीमा थियो कोपनहेगन। सो अप्सन लेख्ने भयो धेरै पनि एन्सर लेख्ने होइन। हजुरलाई यसरी बक्स दिन्छ, टूको कुन हो त, थ्रीको कुन हो, फोरको कुन हो, यसरी सोधेको हुन्छ है। अब हजुरलाई टूको ए लाग्ला, थ्रीको बी लाग्ला, क्यापिटलमा लेख्नुपर्छ है, फोरको सी लाग्ला, यसरी लेख्नुपर्छ, ठिक छ। अनि त्यसपछिबाट यसमा फेरि नेगेटिभ मार्किङ हुन्छ। यो एक्जाम हजुरको जीके एक्जाम लेख्ने भनेको चाहिँ लोकसेवाले हो है, लोकसेवा अन्तर्गत पर्छ यो है। र यसमा चाहिँ के हुन्छ, there will be negative marking. बुझ्नुहुन्छ यो बनाएको के हो? जिकेमा चाहिँ के हुन्छ, नेगेटिभ मार्किङ हुन्छ। यसको अर्थ के भन्दा, नेगेटिभ मार्किङ भन्नुको अर्थ के भन्दाखेरि हजुरले एउटा क्वेसन मिस्टेक गर्नुभयो भने है, वान क्वेसन यदि हजुरले मिस्टेक गर्नुभयो भने हजुरको 0.2 मार्क्स काटिन्छ। बुझ्नुभयो? एउटा question, if you mistake one question है, then 0.2 marks will be deducted from your overall marks. For example हेर्नुहोस् है, हजुरले यस्तो एउटा हजुरको यो एन्सर सिट भयो, यस्तो भयो हेर्नुहोस् है, ठिक छ। अब यसमा चाहिँ लिङ्क पठाइदिन्छ आज फेरि ट्रायल क्लास कतिजना नयाँ हुँदैन हुन्छ होइन, एकै सेकेन्ड है, म यहाँ लिङ्क पठाइदिइहालेँ। ल ओके, ल अब हजुरले यो हजुरको चाहिँ एन्सर के भयो है, मानौँ 10वटा क्वेसन गर्नुभएको छ, 10वटामा चाहिँ बिसिडिएबिसी छोड्नुभयो, अनि सिबी हेर्नुहोस् है के भइदियो भन्दाखेरि यसरी क्वेसन गर्नुभएको थियो। फर्स्ट क्वेसन हजुरको मिल्यो, सेकेन्ड पनि मिल्यो, थर्ड मिस्टेक भयो, फोर्थ मिस्टेक भयो, फिफ्थ मिल्यो, फेरि मिस्टेक मिल्यो मिल्यो है। सो अल टुगेदर हजुरले कतिवटा मिलाउनु भयो टोटल हजुरको चाहिँ करेक्ट कतिवटा भयो भने त मार्क्स कसरी आउँछ भन्दा टोटल हजुरको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मिल्यो है। कतिवटा रङ भयो? रङ भयो हजुरको 1 2 3 तिनवटा। कतिवटा हजुरले छोड्नुभयो? दुईवटा। अब के गरिन्छ, छोडेकोलाई केही मतलब भएन, छोडेकोमा चाहिँ हजुरको मार्क्स काट्ने भन्ने हुँदैन, तर के गरिन्छ रङबाट घटाइन्छ। अब के गर्ने भन्दाखेरि चाहिँ मार्क्स घटाउन चाहिँ 5 माइनस 3 होइन, 5 माइनस 3 इन्टु 0.2 है, भनेको 5 माइनस 0.6 घटाइन्छ। भन्नुको अर्थ हजुरको कति आउँछ, 4.4 मार्क्स आउने भयो। यसरी चाहिँ नेगेटिभ मार्किङले आएको काम गर्छ, ठिक छ। बुझ्नुभयो नेगेटिभ मार्किङ भनेको कस्तो रहेछ भने कन्सेप्ट?
सर, यो आइक्यूको र जीकेको मार्क्स चाहिँ पछि म्याटर गर्छ कि नै?
म्याटर गर्छ है। लास्टमा चाहिँ भनेको यस्तै म्याटर गर्छ कि लास्टमा ऱ्याङ्किङ हेर्ने कुरा म्याटर गर्छ, तर ऱ्याङ्किङले म्याटर चाहिँ गर्दैन खासै धेरै एकदमै है। किनभने हामी यहाँ मैले भने नि अन्तिममा पुग्दै गर्दाखेरि तिम्रो सिट सङ्ख्याभन्दा मान्छेहरू नै कम हुन्छ क्या है। फर इक्जाम्पल है। ओभरअल हाम्रो चाहिँ सिट यति छ, ठिक छ, यति छ भनौँ, सिट यति छ भने हाम्रो चाहिँ लास्टमा पुग्दै गर्दा के भइन्छ, तिमीहरू सङ्ख्या नै यस्तो कन्डिसन भइदिन्थ्यो क्या, बुझ्यो त। अब तिमीहरू लास्टमा बस्दै पुग्ने चाहिँ यति हो है। त्यो भएपछि तिमी अन्तिम भौ, फर्स्ट भौ, सेकेन्ड भौ होइन, सबैजना सिलेक्ट नै हुन्छ कि तिमीहरू। अरू फिल्डमा के हुन्छ, अरू फिल्डमा चाहिँ ऱ्याङ्किङले म्याटर गर्छ है। What if, ठिक छ, अरू फिल्डमा के हुन्छ भन्दाखेरि चाहिँ अन्तिममा पुग्ने बेलामा लोकसेवा दियो होइन, त्यसपछिबाट अन्तबाट दिने बेलामा लास्टमा पुग्दाखेरि यस्तो हुन्छ अवस्था, सिट यति छ, अवस्था यस्तो हुन्छ है। त्यो जसरी पनि के हुन्छ ऱ्याङ्किङमा अगाडि आउनुपर्ने हुन्छ, योभन्दा एकदम धेरै टफ हुन्छ अन्त है। अनि त्यो भइसकेपछि अन्त चाहिँ कस्तो भइदिन्छ, ल भित्र छिरौँ भन्ने बेलामा चाहिँ है यतिजना मात्र हट्छन्, बाँकी यी तल के हुन्छन् सबै फालिन्छन्, ठिक छ। तर हाम्रोमा सिस्टम के हुन्छ भन्दाखेरि अब मैले हिजो पनि दिएको थिएँ होला सायद डेमोन्स्ट्रेसन होइन, if in case हजुर जो पनिले हिजो क्लास छोड्नु भएको छ, मिस गर्नु भएको छ, युट्युबमा जाने स्पेसल एकाडेमीको है, त्यसपछिबाट त्यो मजाले हेर्नुहोस् है ओरिएन्टेसन, ठिक छ। अनि हाम्रोमा के हुन्छ भन्दा चाहिँ लास्टसम्म पुग्दै गर्दाखेरि मान्छे नै कम हुन्छन् क्या है। जस्तो सिट सङ्ख्या 280 होइन, अन्तिममा पुग्दै गर्दा त्यसपछि बिसी पास हुने, बोर्ड मेडिकल पास हुने र बोर्ड इन्टरभ्यू पुग्ने नै तिम्रो चाहिँ अब 200 जना मात्र हुन्छ, 80 सिटै एक्स्ट्रा हुन्छ क्या। त्यही भएर तिमी लास्ट नै भए पनि त्यति साह्रो फरक पर्दैन, किनकि तिमी चाहिँ के हुन्छ अटोमेटिकली तिमीसँग एभाइलेबल सिटहरू थुप्रै हुन्छ, ठिक छ। सो यो चाहिँ रहेको छ ओभरअल हाम्रो क्याडेटको जिकेको बारेमा है, जुन चाहिँ लोकसेवा दिन्छ भनेको थिएँ मैले। र यसमा चाहिँ हजुरको टाइम प्रेसर त्यति साह्रो हुँदैन, किनभने टाइम चाहिँ इनफ हुन्छ हामीसँग है। 1 घन्टा 15 मिनट्स हजुरलाई चाहिँ टाइम दिएको हुन्छ है। 1 आवर 15 मिनट भनेको चाहिँ 100वटा क्वेसनको लागि एकदम धेरै हो। नर्मल्ली 20-30 मिनट है, बढीमा 35 मिनट लाग्ला है। 20-30 मिनटमा सर हामी चाहिँ सकाइन्छ खासमा। आउनेले पनि सघाउँछ, नआउनेले पनि सघाउँछ, किनभने अब त्यो यो म्याथ जस्तो क्वेसन भएन, सल्भ गरेर हिसाब गर्नुपर्ने होइन। आउनेलाई यहाँ आउँछ, नआउनेलाई यहाँ आउँदैन, हेर्ने बित्तिकै सकिने कुरा हो होइन। सो एकदमै त्यो टाइमको प्रेसर भनेर आइक्यूमा चाहिँ एकदमै टाइम प्रेसर हुन्छ होइन। म आइक्यूको क्लास कुरा चाहिँ म नेक्स्ट क्लासमा गर्छु होइन, बट यसमा चाहिँ टाइमको प्रेसर चाहिँ हुँदैन। त्यो चाहिँ एउटा चाहिँ राम्रो पक्ष छ जिके एक्जामको है। अब what about syllabus है, सिलेबसमा के के पढ्नुपर्छ, ठिक छ। सो अल टुगेदर हाम्रो सिलेबसमा हेऱ्यो भने
त्यस।
फर्स्टमा रहेको छ हजुरको जियोग्राफी है, नेसनल है, नेसनल या चाहिँ जियोग्राफी अफ नेपाल लेखौँ है, नेसनल लेख्दा जस्तो अर्कै हुँदो रहेछ जियोग्राफी है। फर्स्टको केसमा के छ भन्दा नेपालको बारेमा छ भने सेकेन्ड केसमा के छ, वर्ल्ड जियोग्राफी छ, ठिक छ। र नेपालको भूगोलको हजुरको के रहेको छ भन्दा कन्टेन्ट 20 मार्क्स यसबाट सोधिन्छ भने विश्वको भूगोलबाट हजुरलाई सोध्ने भनेको 5 मार्क्स। अल टुगेदर जिकेको कति नम्बरको, अल टुगेदर जिके भनेको 100 मार्क्सको है। 100 मध्ये 20 नेपालको मात्रै सोध्छ भूगोल, 5 भनेको वर्ल्डको है। जियोग्राफी, ठिक छ। जियो भनेको चाहिँ वर्ल्ड, पृथ्वी भनेको, ग्राफी भनेको टु ड्र, टु राइट होइन, पृथ्वीको बारेमा, ठिक छ। पृथ्वी भन्ने बित्तिकै नर्मल्ली चाहिँ बाहिरी जुन आउटलुक हुन्छ त्यसको बारेमा जति पनि हाम्रो चाहिँ के रहेको छ अब बाहिरबाट देखिने कुराहरूको बारेमा होइन, चाहे त्यो बोर्डर होस्, भूमि होस्, ल्यान्ड होस्, वाटर होस्, फरेस्ट होस् होइन, समग्र सबै कुराहरूको बारेमा चाहिँ के गरेको हुन्छ, अध्ययन गर्ने है टपिक हो जियोग्राफी भनेको। सो नेपालको भयो 20 नम्बरको भने 20, अनि वर्ल्डको चाहिँ हजुर कति 5 नम्बर सोध्छ। त्यसपछिबाट अर्को आउँछ हिस्ट्री, रिलिजन, कल्चर भन्ने छ है, भनेको धर्म, संस्कृति, इतिहास यस्तै छ है। यसबाट चाहिँ हजुरलाई के गर्छ भन्दाखेरि चाहिँ सोध्ने भनेको 10 मार्क्सको हो है, या थर्ड भनौँ है, खासमा च्याप्टर 2 चाहिँ यो हो है। अनि हिस्ट्री, रिलिजन, कल्चर यो केसमा चाहिँ के रहेको छ भन्दा हजुरको नेपालकोबाट चाहिँ धर्म संस्कृति सोध्छ है, यो चाहिँ हजुरको 7 नम्बर हो भने विश्वकोबाट चाहिँ इतिहास सोध्छ, वर्ल्डकोबाट इतिहास सोध्छ, यो चाहिँ कति हजुरको 3 नम्बर। सो अल टुगेदर तेस्रो topic, first topic geography Nepal, second topic geography world, third topic चाहिँ इतिहास धर्म संस्कृतिबाट चाहिँ ओभरअल 10 हो, जसमध्ये नेपालबाट नेपालको धर्म संस्कृतिको बारेमा 7 नम्बर र विश्वको इतिहासको बारेमा वर्ल्डको चाहिँ के आउँछ इतिहास सोध्छ है, धर्म संस्कृति होइन, ठिक छ। वर्ल्डको चाहिँ इतिहासबाट चाहिँ हजुरलाई कति सोध्छ 3 नम्बर सोध्छ। त्यसपछि अर्को हामी जाउँ नेपाली आर्मी, यो एकदमै खतरा टपिक छ है, र यो टपिकबाट हजुरलाई सोध्ने भनेको चाहिँ 25 मार्क्स हो। नेपाली सेनाबाट हजुरलाई 25 मार्क्सको चाहिँ प्रश्न सोधिन्छ भने 5 नम्बर हजुर गएको छ इन्टरनेसनल है, अन्तर्राष्ट्रिय सम्बन्धी भन्ने छ, इन्टरनेसनल रिगार्डिङ है। यसमा चाहिँ अब organisation plus diplomatic relation, plus diplomatic relation है, अन्तर्राष्ट्रिय सङ्घ संस्था र दौत्य सम्बन्ध भन्ने टपिक रहेको छ है, अन्तर्राष्ट्रिय संस्था प्लस दौत्य सम्झौता भन्ने रहेको छ। यसबाट हजुरलाई 10 नम्बर र science technology and environment, technology and environment यसबाट हजुरलाई 8 नम्बर, साइन्स टेक्नोलोजी एन्ड इन्भाइरोमेन्टबाट 8 नम्बर। गभर्नेन्स शासन पद्धति है, गभर्नेन्स अर्थात् शासन पद्धति, यसबाट हजुरलाई चाहिँ 3 मार्क्सको। इकोनोमिक सर्भेबाट चाहिँ हजुरको नेपालको आर्थिक अवस्था के कस्तो छ, पर क्यापिटा इन्कम होइन, त्यसपछिबाट हाम्रो चाहिँ जिडिपी, बजेट होइन, प्लान इयरहरू के के छन् होइन, 16 वर्ष योजना भन्छ के भन्छ, यिनीहरूको बारेमा चाहिँ यसबाट हजुरलाई 4 नम्बर। त्यसपछिबाट अन्तिममा रहेको छ करेन्ट अफेयर्स, समसामयिक भनेको चाहिँ करेन्ट न्युजहरूको बारेमा चाहिँ हजुरलाई कति छ 15 मार्क्स छ है। यसो हेऱ्यो भने हेर्नु त ल, यो चाहिँ अल टुगेदर हाम्रो चाहिँ सिलेबस कन्टेन्ट 20 प्लस 5 25, 25 प्लस तेस्रो च्याप्टरबाट 10 नम्बर आउँछ 35, 35 प्लस 25 भनेको फेरि हजुरको 60 रहन्छ, 60 प्लस 10 70, 70 प्लस 8 78, 79 80 81, 4 85, 85 प्लस 15 भनेको 100। क्लियर? म हजुरलाई सिलेबस नै पठाइदिन्छु है, हजुर मजाले पिडिएफ फाइल नै पठाइदिन्छु।
स्पोर्ट्सको चाहिँ छुट्टै हुन्न?
हजुर
स्पोर्ट्सको चाहिँ छुट्टै हुन्न?
स्पोर्ट्सको पहिला चाहिँ थियो है, पहिला 5 नम्बर चाहिँ छुट्टा थियो जस्तो लाग्छ है, अहिले चाहिँ समसामयिकभित्रै 2-3 नम्बर सोध्छ स्पोर्ट्सको।
हजुर।
क्लियर?
सर।
ल हुन्छ, अब सुरु गरौँ होला कोर्स। आज हजुरलाई मैले पढाउने टपिक भनेको चाहिँ विश्वको इतिहासबाट जुन हजुरको 3 नम्बरको रहेको छ कन्टेन्ट है, त्यसकोबाट चाहिँ हामी हेर्नेछौँ। ठिक छ, अलिक बुझ्ने हिसाबले जाउँ हामी है, त्यस्तो एकदमै रस गर्नुपर्ने केही छैन, किनभने हाम्रो लोकसेवाको एक्जाम हुँदै गर्दाखेरि टाइम इनफ छ है। त्यो हुँदाखेरि अहिलेको टोलीहरूलाई चाहिँ एकदम होइन कन्सेप्ट सकभर क्लियर गराउने हिसाबले चाहिँ म लैजान्छु है त। सो जाउँ विश्व इतिहासमा। हाम्रो सुरुवात हुने टपिक हुनेछ आज विश्व इतिहासबाट चाहिँ हामी सुरु गर्नेछौँ, वर्ल्ड हिस्ट्री है त। अब इतिहासलाई पाँचौँ वेदका रूपमा चिनिन्छ। अल टुगेदर हाम्रो हिन्दू चाहिँ अब धर्मअनुसार चाहिँ है, यसमा चाहिँ चारवटा वेदहरूको उल्लेख गरिएको हुन्छ है, र इतिहास आफैमा के पाँचौँ वेद हो भन्छ है। सो इतिहास भनेको के हो भन्दा चाहिँ पास्टका मेजर इभेन्टहरू, घटनाहरू है, महत्त्वपूर्ण होइन जति पनि छन् ती सबै हाम्रो के भयो इतिहास भयो भन्दा बुझ्दा हुन्छ। ठिक छ। सो अब विश्व इतिहास भनेपछि विश्वमा पास्टमा त के के भएको छ, सबै ठाउँमा मेजर होइन महत्त्वपूर्ण इभेन्टहरू भएको छन् होइन। यो विश्व इतिहास यत्तिकै नै आफैमा एकदम ठुलो चाहिँ टर्म हो होइन, कुन पढ्ने कुन नपढ्ने है। त्यही भएर हजुरलाई यस्तो गाह्रो हुन्छ भनेर नै लोकसेवाले त्यहाँ छुट्याइदिएको छ, हजुरले यो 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 मात्र हेर्नुहोस् है भनेर चाहिँ छुट्याइदिएको छ। ठिक छ, के के पढ्नु पर्ला ल भन्नु त विश्व इतिहास अन्तर्गत हामीलाई सिलेबस हेर्नु भएको कसैले भन्नुहोस् त, एनिवन? यस्तो म हजुरलाई सिलेबस नै देखाइदिन्छु है त। के वर्ल्ड हिस्ट्रीमा यो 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 पढ्नुपर्छ भन्ने हिसाबले। ल म हजुरलाई स्क्रिन सेयर गरिदिन्छु। ल हेर्नु त, मैले अघि भनेअनुसार नै ठिक छ, हाम्रो अल टुगेदर सिलेबस अन्तर्गत चाहिँ 100 मार्क्सको जुन सिलेबस रहेको छ है, त्यस 100 मार्क्सको जुन सिलेबस छ त्यसमा चाहिँ फर्स्टमा एक नम्बरमा के रहेछ, नेपालको भूगोल भयो, देख्नु भएको छ है, 20 मार्क्सको यो भयो है। अब यसमा पढ्नुपर्ने कुराहरू हेर्नुहोस्, भनेको नेपालको लोकेसन कहाँ छ, क्षेत्रफल, सिमानाहरू भयो होइन, नेपालको अब विभाजन भूगोलको हिसाबमा भन्ने कुरा छ, सङ्घ प्रदेश स्थानीय तहहरूको बारेमा भनेको नगरपालिका महानगरपालिकाहरू जस्तो कुराहरू भयो। त्यसपछिबाट प्रदेशहरूको नाम, राजधानी नेपालको जुन प्रदेश छन् तिनको बारेमा, नेपालका जिल्लाहरू र तिनीहरूको चाहिँ सदरमुकामहरू होइन। त्यसपछि प्रमुख लोकमार्ग है, मेजर हाइवेहरूको कुरा आइरहेको छ यसमा। त्यसपछि प्रमुख नदी, हिमनदी, तालतलैया भनेको छ है, यसको बारेमा पढ्नुहोस् भनेको छ। त्यस्तै गरेर अन्तिममा के छ, नेपालको नेसनल पार्कहरू होइन, वन्यजन्तु आरक्षण संरक्षण क्षेत्रहरू, यिनीहरूको बारेमा भनेर चाहिँ राखेको छ। यसबाट अल टुगेदर 20 मार्क्स आउँछ है। ठ्याक्क हजुरलाई सजिलो बनाइदिएको छ। नेपालको भूगोल भन्दाखेरि चाहिँ भूगोल त ठुलो हुन्छ, कुन पढ्ने कुन छोड्ने भन्नु सक्छ है। त्यही भएको भएर हजुरले के गर्नु पऱ्यो, सबै यसै हेर्नु पऱ्यो है। ठ्याक्कै यहाँ जे जे छ त्यही पढ्ने, त्यसैको नोट बनाउने गर्नुपर्छ। त्यस्तै गरेर सेकेन्डमा हजुरको के रहेको छ भने त, सेकेन्डमा चाहिँ हाम्रो रहेको छ विश्व भूगोल सम्बन्धी भनेर राखेको छ 5 नम्बरको है। यसमा चाहिँ के छ, महादेशहरूको नाम है, हाम्रो 7वटा महादेश छ नि त्यहाँ, त्यसपछि देशको नाम, तिनीहरूको राजधानी होइन, यहाँ हेर्नुहोस् न लेखाएको छ नि होइन। त्यसपछिबाट मुख्य मुख्य विमानस्थल एयरपोर्टहरूको बारेमा भयो, राजमार्ग, मेजर हाइवे अन्तर्राष्ट्रिय के के छन्, जलमार्ग होइन, वाटरवेजहरू, त्यसपछिबाट ओसियन के अरे महासागर भनेको ओसियनको बारेमा, अन्तर्राष्ट्रिय सिमाना बोर्डर लाइनहरूको बारेमा पढ्नुहोस् भनेको छ, रेलमार्ग रेलवेको बारेमा पढ्नुहोस् भनेको छ, अनि विश्वका प्रमुख नदीहरू, तालतलैया, लेकहरूको बारेमा पढ्नुहोस् भनेको छ। त्यसपछि अर्को पोर्सन के छ, latitude longitude line, international date line होइन, त्यसपछिबाट टाइम र डिस्टेन्स, यिनीहरूको बारेमा पनि हेर्नुहोस् भनेको छ। सो समग्र यो दुईवटा 2.1 र 2.2बाट चाहिँ अल टुगेदर हजुरलाई आउने मार्क्स भनेको कतिको 5 नम्बर हो। त्यसपछि इतिहास र संस्कृति, आज आउने पढ्ने टपिक चाहिँ यो रहेको छ है। नेपालमा अब इतिहास संस्कृति मध्ये के छ भन्दाखेरि चाहिँ 3.5 छ नि, 3.1बाट 3.5सम्म जुन देखिएको छ यहाँ है, 3.1देखि 3.5सम्मको यो सबै चाहिँ नेपालको बारेमा मात्रै हो है। अल टुगेदर इतिहास संस्कृतिमा चाहिँ 10 मध्ये 7 नम्बर चाहिँ नेपालको आउँछ। नेपालको चाहिँ संस्कृति मात्रै यो मुख्य है। नेपालका प्रचलित धर्महरू भयो, नेपालको संस्कृति र परम्परा, नेपालका जात जाति, भाषाभाषी, साहित्यहरू होइन, त्यस्तै गरेर प्रमुख स्थलहरू, धार्मिक स्थलहरू होइन, अब कुन मन्दिर कता छ यता जान्नु पऱ्यो, मन्दिरको विशेषता जान्नु पऱ्यो, राष्ट्रिय विभूतिहरू, यो चाहिँ नेपालको यस भयो। यसबाट जसले 7 नम्बर आउँछ भने हामीले चाहिँ आज पढ्न गइरहेको टपिक कुन हो भन्दा विश्वको बारेमा हो है। 3.6 र 3.7 चाहिँ आज हामीले हेर्नेछौँ है त। यसमा यसो हेर्नुहोस् त के के रहेछ। 3.6 अन्तर्गत चाहिँ हजुरको विश्वको प्रमुख राजनैतिक क्रान्तिहरू, जसमध्ये के छ औद्योगिक इन्डस्ट्रियल रिभोल्युसन, फ्रेन्च रिभोल्युसन, अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको छ, अमेरिकन रिभोल्युसन, ठिक छ, रसियन रिभोल्युसन, इन्डियन रिभोल्युसन है, यी सबै स्वतन्त्रता सङ्ग्राम विश्वका इतिहासहरूको बारेमा चाहिँ मुख्य हेर्नु पर्यो। भनेको चाहिँ फर्स्टमा चाहिँ के छ, फर्स्ट 3.6मा चाहिँ जस्ट सबै देशहरूका चाहिँ रिभोल्युसन मात्र छ, क्रान्तिहरू मात्रै छन् भने सेकेन्डमा हजुरको रहेको छ फर्स्ट वर्ल्ड वार, त्यसपछि ट्रिटी अफ भर्सेलिज होइन, त्यो युद्ध सकिने बेलामा गरेको सन्धि हो यो भनेको। त्यसपछि सेकेन्ड वर्ल्ड वार होइन, अनि शीत युद्ध सम्बन्धमा वर्ल्ड वार पछि चाहिँ अर्को एउटा वार भएको थियो, त्यो चाहिँ कोल्ड वार भन्छ, शीत युद्ध, त्यो पढ्नुपर्छ। र युद्धको अन्तर्राष्ट्रिय नियमसँग सम्बन्धित सन्धि सम्झौताहरू भनेर चाहिँ हामीले भियना कन्भेन्सन पढ्नुपर्ने हुन्छ 3.8मा। सो यी तिनवटाबाट हजुरलाई कति सोध्छ, 3 मार्क्सको आउने हो। आज हामीले हेर्ने यो टपिक यही हो है त। त्यसपछि नेक्स्ट अब यो शासन पद्धति गभर्निङ सिस्टमबाट होइन, संविधानको बारेमा धेरै कुरा छ, यसबाट हजुरले चाहिँ 3 मार्क्स सोध्छ। आर्थिक व्यवस्थाबाट 4 नम्बर भयो होइन। अब यो हजुरलाई म सिलेबस पढाइदिन्छु, त्यहाँ हेर्नु होला। नेपाली सेना सम्बन्धी भनेर लेखाएको छ यहाँ त होइन, यसबाट हजुरलाई 25 नम्बरको भयो। विज्ञान प्रविधि वातावरण, यसबाट हजुरलाई 8 नम्बर भयो है। यो हजुरलाई म पठाइदिन्छु पछि क्लास सकेपछि होइन, यो पिडिएफ त्यहाँ हेर्नु होला। अनि अन्तर्राष्ट्रिय सम्बन्धी भनेर चाहिँ यसमा चाहिँ संस्थाहरू, अन्तर्राष्ट्रिय संस्था जस्तो युएनओ, सार्क, ओपेक होइन, इयु, एसियनहरू, आसियनहरू, यिनीहरूको बारेमा भनेको छ। त्यसपछि एक वर्षभित्रको जति पनि घटनाक्रमहरू छ, न्युजहरू छ, तिनीहरूबाट चाहिँ 15 नम्बरको मार्क्स सोधिने भनेको छ। ठिक छ, ओके। ल, जहाँसम्म सिलेबस क्लियर भयो होला। आज हामीले विश्व इतिहासबाट है हजुरको फर्स्ट टपिक चाहिँ के मान्नु पर्यो, आज हाम्रो वर्ल्ड हिस्ट्री हो भनेर चाहिँ बुझ्नु पर्यो। मजाले हजुरलाई चाहिँ मैले यसको चाहिँ के भन्छ लास्टमा नोट प्रोभाइड गरिदिन्छु है, त्यसमा आत्तिनु पर्दैन। सो अहिले हजुरले धेरै कुरा जस्ट त्यो कपी गर्न मात्र भन्दा पनि होइन, बढी चाहिँ बुझ्न चाहिँ ध्यान दिनुहोस् बोर्डतिर।
सर नोट पठाइदिनुहुन्छ आज?
हजुर, म सकेपछि हजुरलाई नोट पनि हालिदिन्छु है त। सिलेबस भयो, बन्द गर्दा हुन्छ। भयो है त।
यो 3.6 को चाहिँ मेजर यो टपिक सार्नुहोस् त, क्रान्तिहरू कुन कुन पढ्नुपर्ने छ भनेर यसरी फटाफट देखिरहेको छ पुरै। 3.6 भयो होला होइन त? ल सुरु गरौँ है त। ल फर्स्टमा जाउँ हामी, टपिक साऱ्यो होला। फर्स्ट टपिक के थियो? औद्योगिक क्रान्ति हो, त्यही छ होला होइन त।
Yes sir.
इन्डस्ट्रियल रेभोल्युसन, औद्योगिक क्रान्ति। अब यसलाई ओभरअल हाम्रो ह्युमन सिभिलाइजेसनको हिसाबले हेऱ्यो भने एकदमै महत्त्वपूर्ण इभेन्ट होइन। यसले गर्दा नै अब औद्योगिक जति पनि उद्योगमा त्यसपछिबाट विश्व नै कमर्सलाइज हुन पुग्यो होइन। विश्व जुन हिसाबले चाहिँ फड्को मार्यो उद्योगमा, वाणिज्यमा होइन, साइन्स इनोभेसन जस्तो उद्योगमा मात्र नभएर विभिन्न कुरामा। सो महत्त्वपूर्ण एउटा चाहिँ होइन माइलस्टोन हो ह्युमन सिभिलाइजेसनको इन्डस्ट्रियल रिभोल्युसन। सो यो चाहिँ सुरुवात कहाँबाट भयो भन्दा स्टार्टेड फ्रम युके है, स्टार्टेड फ्रम युके है। औद्योगिक क्रान्ति चाहिँ हजुरको बेलायतबाट चाहिँ सुरुवात भएको थियो है। It started from UK, ठिक छ। र यो युकेमा चाहिँ मुख्य अब युकेबाट सुरुवात भएको मेनली चाहिँ युकेमा यसको टाइम पिरियड हेर्ने भने 1760देखि 80 वर्षको यो होइन, 1840 है। मुख्य चाहिँ यो पिरियडमा चाहिँ एकदमै पिक गर्यो। 1760 एडीबाट 1840 एडीमा चाहिँ 1840सम्म चाहिँ होइन, करिब करिब कति 80 वर्षसम्म चाहिँ यो रिभोल्युसनले एकदम पिक गर्यो है। यो रिभोल्युसन युकेमा नै किन भयो, कसो भयो भन्ने कुरामा के थियो भन्दाखेरि एउटा चाहिँ युकेमा चाहिँ भर्खर एउटा चाहिँ ब्याङ्कको चाहिँ स्थापना भएको थियो, ठिक छ। मेजर अब विभिन्न कजहरू छन् है, इस्टाब्लिसमेन्ट अफ ब्याङ्क जसले गर्दाखेरि विभिन्न कुराहरूमा चाहिँ लगानी गर्नको लागि अलिक सहज भएको थियो। त्यसपछिबाट अडियो म्युट गरौँ है साथीहरू, सफल अडियो म्युट।
ओके ल। अनि त्यसपछिबाट कारणहरू चाहिँ ब्याङ्कको स्थापना भएको थियो होइन। त्यसपछिबाट अब युकेमा चाहिँ है साइन्स इनोभेसनलाई चाहिँ फोकस गर्ने अझ बढावा दिने हिसाबले विभिन्न सोसाइटीहरूको स्थापना भएको थियो है रिगार्डिङ साइन्स है। रोयल सोसाइटी अफ साइन्स है फर के छ इनोभेसन। मुख्य भने चाहिँ के हो भन्दाखेरि इन्डस्ट्री त यत्तिकै सुरु भएन, मुख्य त इन्डस्ट्रीमा के छ साइन्स नै लुकाएको छ कि। इन्डस्ट्री भन्दै गर्दा एकैचोटि जुन आजका छन् नि जति पनि हाम्रो चाहिँ आज हामीले देख्ने जति पनि ठुल्ठुला चाहिँ मेसिनहरू छन् होइन, एआईबाट त्यो ड्रिभन ती रोबोटहरू, त्यो चाहिँ होइन है, ठिक छ। अब यसमा के रहेको छ हजुरको भन्दाखेरि चाहिँ सानो साना कुराहरू थियो त्यो बेलामा स्टार्टिङ गर्ने बेला सानो सानो तर हल्का फुल्का के थियो एकदमै साइन्टिफिक वेमा चाहिँ इस्टाब्लिस गरेका थिए विभिन्न मसिनहरू, जुनको काम के थियो भन्दाखेरि नर्मल हामी चाहिँ एउटा मान्छेले एउटा ह्युमन लेबरले गर्ने भन्दा छिटो गर्न थाल्थ्यो त्यसले चाहिँ सानो सानो कामहरू है। सुरुमै चाहिँ एकचोटि ठुलै चाहिँ इन्डस्ट्री भनेर चाहिँ होइन रेभोल्युसन भनेर ठुलै चाहिँ त्यस्तो केही भएको होइन, तर साना मसिनहरू बनाइयो होइन। त्यो मसिनहरूले के गर्थ्यो ह्युमनले भन्दा धेरै नै कम समयमा धेरै जल्दी दिन थाल्यो है। त्यसरी चाहिँ इन्डस्ट्रियल रिभोल्युसन सुरु भएको। यसलाई हामीले मेसिनरी रिभोल्युसन पनि भन्छौँ है। मेसिनरी यान्त्रिक क्रान्ति है, मेसिनरी रेभोल्युसनको नामले पनि चिनिन्छ। युकेबाट सुरुवात भयो, सुरुवात हुँदै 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 विश्वभरि नै यो चाहिँ फैलिँदै गयो है। यसरी चाहिँ रोयल सोसाइटी अफ साइन्सको पनि होइन इङ्ल्यान्डमा चाहिँ स्थापना हुन थालिसकेपछि के भइदियो, त्यहाँ चाहिँ अझ इनोभेसन अझ नयाँ नयाँ यस्ता कार्यहरूलाई अझ चाहिँ सरारिन थाल्यो है। र फर्दर अब त्यहाँ चाहिँ के थियो भन्दाखेरि एसियाबाट नर्मली चाहिँ के थियो भन्दा चाहिँ एसियाबाट लुगाहरू चाहिँ सप्लाई भइरहेको हुन्थ्यो त्यो ठाउँमा है। अनि त्यो एसियाबाट युकेतिर चाहिँ होइन जुन लुगाहरू सप्लाई हुन्थ्यो त्यो चाहिँ बन्द लगाइयो गरियो है, त्यसमा चाहिँ प्रतिबन्ध लगाइयो। त्यो भइसकेपछि आफ्नो देशको जति पनि डिमान्ड छ त्यो चाहिँ त्यही नै के गर्नु पर्यो, भित्र बनाएर सप्लाई गर्नुपर्ने भयो। यसरी पनि के भइदियो भन्दाखेरि यस्तै लुगा बनाउने मेसिनहरू चाहिँ मुख्य चाहिँ सुरुमा चाहिँ यस्ता खाले मेसिनहरू चाहिँ बढी चाहिँ बनेका थिए है। लुगा सिलाउने खालेका मसिनहरू चाहिँ सुरुमा चाहिँ बढी बनेका थिए है। सो यस्ता मेजर कजहरू रहेका छन् जसले गर्दाखेरि बेलायतमा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन होइन हुन चाहिँ पुग्यो। र इन्डस्ट्रियल रिभोल्युसनमा चाहिँ मुख्य चारवटा है इनोभेसनलाई चाहिँ ध्यानमा राखिन्छ। Major four innovation, major four innovation है, चारवटा इनोभेसन छ जसलाई चाहिँ हामीले महत्त्वपूर्ण होइन ढङ्गले हेरिन्छ, जसमा चाहिँ first one is steam engine. Obviously सुन्नुभएको थियो स्टिम इन्जिन, स्टिमबाट इन्जिन चलाउन थालियो है। First one is steam engine है। कसले होला भन्नु त, who invented steam engine? Steam इन्जिनका आविष्कारक को हुन्?
James Watt.
James Watt है त। स्टिम इन्जिनका आविष्कारक हुन् जेम्स Watt है त। सुन्नुपर्ने हजुरले जहाँ चाहिँ है, चारवटा मध्ये अरू तिनवटा चाहिँ त्यति साह्रो पपुलर छैन है। जस्तै अब अर्को रहेको छ फ्लाइङ सटल है, त्यस्तै गरेर अर्को रहेको छ पावरलुम है, ठिक छ। अनि त्यसपछिबाट स्पाइनिङ जेनी है, यी चारवटा चाहिँ मेजर हो, ठिक छ। फ्लाइङ सटल जोन केद्वारा चाहिँ इन्भेन्ट भएको थियो भने पावरलुम यो चाहिँ एडमन्ड कार्टराइटले इन्भेन्ट गरेका थिए। एडमन्ड कार्टराइट, यिनीहरूको बारेमा चाहिँ यसको बारेमा जहाँसम्म सुन्नु भएको थियो होला अधिकांशले है, अरू चाहिँ अब बाहिर खासै चर्चामा नआउन सक्छ। एडमन्ड कार्टराइट, एडमन्ड कार्टराइट। त्यस्तै गरेर स्पाइनिङ जेनी है, यो चाहिँ जेम्स हार्ग्रिभ्स। एकदमै धेरै जानु पर्दैन किनभने जम्मा 3 मार्क्सको कन्टेन्ट हो है, 3 मार्क्सभित्र यत्र धेरै टपिक छन्, सो हल्का हल्का बेसिक बेसिक चाहिँ क्लियर हुनुपर्छ है। भयो भयो है त। ओके ल, कजहरू यिनीहरू भयो होइन। रोयल सोसाइटी अफ साइन्सको स्थापना, establishment of Bank of England होइन, यो चाहिँ अब त्यहाँ इङ्ल्यान्डको पहिलो ब्याङ्कको स्थापना भयो। अनि एसिया मुख्य चाहिँ भारत पाकिस्तानबाट चाहिँ लुगाहरू ल्याउन चाहिँ प्रतिबन्ध लगाइयो। यस्तै विभिन्न कुरा गर्दा चाहिँ देशमै केही गर्नुपर्ने भयो होइन। अनि त्यसपछि चाहिँ अब मुख्य चारवटा यिनीहरूबाट सुरुवात भएको, त्यसपछिबाट इन्भेन्सन सुरुवात हुन थाल्यो होइन। सबैले आफ्नो आफ्नो फिल्डमा नयाँ नयाँ मेसिनहरू बनाउन थाल्यो, त्यही मेसिन ठुला हुँदै गयो हुँदै गयो हुँदै हुँदै अहिले चाहिँ होइन जुन अहिलेको स्केलमा छ त्यो देखिन्छ। तर इन्डस्ट्रियल रिभोल्युसनलाई अब यो हिसाबले यो मान्यतामा एकदम राम्रो मान्यता पनि, तर हाम्रो इन्भाइरोमेन्टल पक्षबाट यो एकदमै नराम्रो हो है केस हो। किनभने यस पछाडि नै हामीले के गर्यौँ, CO2 को कार्बन डाइअक्साइडको एमिसन यति धेरै गऱ्यौँ, किनभने ओभियसली इन्डस्ट्री रन गर्नको लागि के छ, we need energy है। इनर्जी धेरै मात्रामा हामीले के गर्यौँ, नन रिन्युएबल सोर्सलाई लियौँ है, पेट्रोलियम प्रोडक्ट, कोलहरू, कोइलाहरू चाहिँ धेरै जलायौँ होइन, जसले गर्दाखेरि combustion of CO2 carbon डाइअक्साइडको मात्रा चाहिँ एकदमै धेरै नै हामीले के गर्यौँ, धेरै नै हामीले एमिट गऱ्यौँ, ठिक छ नि होइन। क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ अहिले एकदमै जल्दो बल्दो इस्युहरू जान्नु भएको छ होला, ठिक छ। यो खासमा यो टपिक चाहिँ मैले उता इन्भाइरोमेन्टसँग सम्बन्धित पढाउनु पर्ने हो, अहिले ठ्याक्कै आइहाल्यो, म हल्का फुल्का क्लियर गरिदिइहाल्छु है त। सो कार्बन डाइअक्साइड होइन, अब यो चाहिँ के हुन्छ भने चाहिँ यिनीहरू भनेको these are green house gases भन्छ है। ओभरअल हाम्रो जुन पृथ्वी रहेको छ है, जुन यो पृथ्वी रहेको छ, पृथ्वीलाई चाहिँ है, पृथ्वीमा लाइफ किन एक्जिस्ट गर्छ भन्दा पृथ्वीको बाहिरपट्टि चाहिँ यस्तो एउटा ग्यासको लेयर छ क्या, ठिक छ। अरू प्लानेटमा किन छैन, यहाँ चाहिँ किन छ भन्ने कुरामा चाहिँ के रहेको छ, किन चाहिँ लाइफ छ भन्ने कुरामा चाहिँ हाम्रो अप्टिमम टेम्परेचर है, नर्मल्ली अहिले त्यस्तै कति 16 डिग्री सेल्सियस हो हाम्रो पृथ्वीको चाहिँ औसत टेम्परेचर है, ठिक छ। एभरेजमा हाम्रो चाहिँ टेम्परेचर कति हुन्छ, 16 डिग्री हुन्छ है। अनि if in case हाम्रो यो जुन छ नि बाहिरपट्टिको लेयर है, ग्रिन हाउस ग्यासेसको लेयर, यो नभइदिएको भए हाम्रो चाहिँ टेम्परेचर त्यस्तै यो नभएर -18 या चाहिँ 20 डिग्री सेल्सियस यस्तै हुन्थ्यो पृथ्वीको टेम्परेचर। भन्नुको अर्थ अब हामी त -18मा त बाँच्दैनौँ है, अलमोस्ट कुनै पनि प्राणी चाहिँ यति डिग्रीमा बाँच्न त गाह्रै हुन्छ है। त्यही भएर पृथ्वीमा अर्थमा लाइफ कसरी सस्टेन गराएको छ भन्ने कुरामा चाहिँ है के हुन्थ्यो भन्दाखेरि if in case यो हुँदैन थियो भने जुन बेला चाहिँ घाम आउँथ्यो त्यो बेलामा वाइल्ड नै गर्मी हुन्थ्यो, अनि जस्तो दिनको बेलामा, अनि रातको बेलामा के हुन्थ्यो, सहनै नसक्ने चिसो हुन्थ्यो है। हो त्यसलाई चाहिँ कन्ट्रोल गरिरहेको छ बाहिरको एउटा कम्बल, एउटा लेयर छ हावाहरूको है। ती हावाहरूलाई के भन्छ, ग्रिन हाउस भन्छ है। ग्रिन हाउस भने हजुरले कति पनि सुन्नु भएको छ होला होइन। त्यो चाहिँ अब प्लास्टिक लगाएर गरिन्छ भने चाहिँ हिटलाई ट्याप गर्ने एउटा सिस्टम हो त्यो है। अब यसको काम के हो भन्दाखेरि सनबाट जुन सनरेज आएको हुन्छ त्यहाँ चाहिँ सबै रेज हामीलाई आवश्यक पर्दैन, एकदम चाहिने मात्र आवश्यक परेको हुन्छ। यसले ट्याक्क फिल्टर गर्छ, फिल्टर गरेर सबै यहाँ पठाइदिन्न, सबै फिर्ता पठाउन, केही यहाँ ट्र्याप गर्छ, के राख्छ होइन, अरू फिर्ता पठाउँछ, यसरी एलिमेन्ट्री गरेको हुन्छ। तर पछिल्लो समय के भइदियो भन्दाखेरि जुन एउटा एलिमेन्ट्री गरेको हुन्छ हामीले ठ्याक्क न्यानो बनाउनु पर्ने जुन केस हुन्छ होइन, जुन एउटा नेचुरली चाहिँ पहिल्यैदेखिबाट नै एउटा चाहिँ लेयर त थियो, तर हामीले मान्छेले के गरिदियौँ भन्दा है, ह्युमनले के गरिदियो भन्दा धेरै नै यो इन्डस्ट्रीको नाममा है, इन्डस्ट्रीको नाममा चाहिँ त्यसपछि उद्योगहरू धेरै नै खोलिदिएर, ठिक छ, के गर्यौँ हामीले यो CO2 है, मुख्यतः हामीले CO2 या SO2हरू चाहिँ होइन धेरै नै यसमा चाहिँ गरेर हाम्रो जुन कम्मल छ कम्मललाई के गराइदियौँ, बाक्लो गराइदियो। अब कम्बल बाक्लो भएपछि के हुन्छ? एउटा कम्बलले ठिक्क न्यानो हुन्थ्यो अहिलेको समयमा होइन, कम्बल बाक्लिँदै बाक्लिँदै गयो, एउटा ठुलो दुईवटा कम्बल हुन थाल्यो, अब त गर्मी हुन्छ होइन, हो समस्या त्यहाँ आइदियो है। त्यो भइसकेपछि यो कम्बल बाक्लिँदाखेरि के समस्या देखिन थाल्यो? एउटा चाहिँ मेजर हामीले देखेको भने चाहिँ ग्लोबल वार्मिङ भन्ने कुरा देखियो है। के भइदियो? पृथ्वी चाहिँ वार्म हुन थाल्यो है भन्ने कुरा भयो। किन? किनभने जति पनि हिट आउँथ्यो होइन, हिट आउँदाखेरि त त्यो सनलाइट छेड्न सक्छ है, किनभने यो अलि बढी साइन्टिफिक हुन्छ हजुरलाई हुन त होइन। लङ वेभ र सर्ट वेभ भन्ने हुन्छ, हजुरले यसमा युट्युबमा पनि गरेर हेर्न सक्नुहुन्छ होइन, यसको बारेमा चाहिँ विभिन्न वेभ कुराहरू। सो लङ वेभले यसले ट्याक्क पेनिट्रेट गर्छ, सनबाट आउँदा यसरी आउँछ, जाने बेलामा सर्ट वेभको रूपमा चाहिँ जानुपर्ने हुन्छ, तर सर्ट वेभले यो बाक्लोलाई चाहिँ होइन कम्बललाई छेड्न सक्दैन है, पेनिट्रेट गर्न सक्दैन। अनि के हुन्छ, यहीँ फिर्ता ट्र्याप हुन्छ धेरै मात्रामा। जुन पहिला चाहिँ टक्क टक्क मिलाएर होइन सानो सानो कम्बल थियो, छेडेर गइरहेको हुन्थ्यो गइरहेको हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन, सक्दैन। अहिले चाहिँ धेरै मात्रामा हिट ट्र्याप हुँदै गयो। अनि त्यो हुने बित्तिकै के हुन्छ भन्दा चाहिँ अब अधिकांश हाम्रो जुन सिस्टम चलाएको छ नि क्लाइमेट भन्ने है, क्लाइमेट वेदर भनेको जति पनि सिस्टम हुन्छ त्यो सबै यो टेम्परेचरले गर्दा त चल्ने कुरा हो होइन। टक्क हाम्रो चाहिँ एक ठाउँमा गर्मी हुनुपर्ने हुन्छ, कोही शीतल हुनुपर्छ होइन, अनि त्यही हिसाबले विन्ड पनि तातोबाट चिसोतिर बग्छ या चिसोतिर तातोवाला बग्छ होइन, त्यसो विन्डको सर्कुलेसन हुन्छ। अनि विन्डको सर्कुलेसन सँगसँगै विन्डले के ल्याउँछ, त्यही हावा ल्याउने भनेको चाहिँ पानी हो। प्रेसिपिटेसन कुराहरू पनि हावाले नै हो, जस्तो भन्छ नि मनसुनी हावा चाहिँ उताबाट बङ्गालतिर छिरो यता छिरो भन्छ नि होइन, त्यो सबै कुरा के हुन्छ, सबसे मेन हिट भयो। हिट अनुसार चाहिँ हिट अब एउटा तल माथि हुने बित्तिकै चाहिँ हावा त्यही अनुसार फ्लो हुन्छ है, किनभने अब हावा तात्छ, हावा तात्ने बित्तिकै हावा चाहिँ अब जस्तो फर इक्जाम्पल यहाँ चाहिँ अलिक बढी हिट आउने बित्तिकै यहाँको हावा के हुन्छ, तातेर अब हावा चाहिँ एक्सपेन्ड हुन्छ है, हावाको मोलिकुलहरू चाहिँ एक्सपेन्ड हुँदै जान्छन्, अनि त्यो चाहिँ के भन्छ अलि हरुङ्गो भएर त्यो माथि जान्छ है, अनि सर्कुलेसन बढ्ने हो क्या, अनि यो ठाउँमा चाहिँ भ्याक्युम क्रिएट हुन्छ, अन्तबाट हावा आउँछ, त्यसरी भइरहेको हुन्छ। सो सबै खेल के को हुन्छ, हिटको हुन्छ है। अब हिट नै हामीले चाहिँ तलमाथि गराइदियौँ भनेपछि के भइदिन्छ, अब क्लाइमेटिक सिस्टममा चाहिँ अब कहीँ तातो हुनेमा चाहिँ चिसो हुन्छ, चिसो हुनेमा तातो हुन्छ, पानी पर्दा बढी पर्ने, यिनीहरू सबै कुरा हुने चाहिँ सबै सिस्टम बिग्रियो केले गर्दा, ग्लोबल वार्मिङ। हामीले केलाई फोकस गरेका छौँ, हामीले बढावा दियौँ यसलाई, यसले गर्दा के भइदियो, सबै कुरा चेन्ज भइदियो है, सबै प्याटर्नै चेन्ज भइदियो। सबै प्याटर्नै चेन्ज भइदिँदाखेरि चाहिँ के भइदियो, यसले रिजल्ट ल्याएको भनेको चाहिँ क्लाइमेट चेन्ज भन्ने रिजल्ट ल्याइदियो। कम्बल तात्यो, कम्बल तात्ने बित्तिकै हिउँहरू पग्ले, हिउँ पग्लेपछि ओसियन राइज भइदियो होइन, इभेन्टहरू हुँदै हुँदै गयो, बढ्दै गयो, समग्र कुरा चाहिँ यो ठिक छ। सो यो सबैलाई चाहिँ हामीले मुख्य चाहिँ पहिला त्यति हामीले धेरै चाहिँ यो कार्बन डाइअक्साइडको चाहिँ मात्रा धेरै बढाउँथेनौँ, तर जब हामीले यो इन्डस्ट्रियल रिभोल्युसन भनेर चाहिँ होइन विकासको नाममा चाहिँ अघि बढ्न थाल्यौँ, त्यस सँगसँगै हामीले चाहिँ के चाहिँ लस गर्यौँ भन्दाखेरि वातावरणको पक्ष चाहिँ लस गर्यौँ है। So in search of gold we lost our diamond भने जस्तै होइन, यसलाई चाहिँ एउटा मेजर इभेन्ट भनिन्छ, तर वातावरण पक्षले चाहिँ यो राम्रो इभेन्ट चाहिँ होइन भन्ने बुझ्छ है। ठिक छ। So first one is industrial revolution है, औद्योगिक क्रान्ति। सेकेन्डमा जाउँ हामी। सेकेन्डमा चाहिँ के थियो अर्को टपिक भन्नुहोस् त, अघि लेख्नुभयो कसैले?
French Revolution, sir.
French होइन त, ल ठिक छ। अब फ्रेन्च रिभोल्युसन कहाँ भएको होला? फ्रेन्च हाम्रो फ्रान्समा भयो होइन त। अब फ्रान्सतिर पुगौँ हामी, ठिक छ, फ्रेन्च रिभोल्युसनतिर पुगौँ। फ्रेन्च रिभोल्युसनको कुरा कहिले हो भन्दाखेरि चाहिँ 1700को लास्टतिरको है। यो चाहिँ अब मुख्य इभेन्ट घट्या त 1789तिर हो होइन, ठिक छ, यो एडीमा हो, बट कुरा 1700 है तिरको कुरा हो। त्यहाँ चाहिँ राजा है अब लुइस चौधौँ थिए, पन्ध्रौँ आए, सोह्रौँ भयो होइन, सोह्रौँको पालामा चाहिँ इभेन्ट भएको थियो। त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि फ्रान्स पहिला चाहिँ अडियो म्युट गरौँ होला है सर, अडियो म्युट गर्नु पऱ्यो टोली है, कसको अडियो हुन्छ ल।
के भन्यो?
अनि फ्रान्समा चाहिँ पहिला चाहिँ एकदमै ग्लोरियस राज्य, एकदम विशाल राज्य, ठुलो राज्य है।
अनि 17औं शताब्दीमा आउँदै गर्दाखेरि केही न केही उसले चाहिँ आफ्नो वेट चाहिँ गुमाए जस्तो, आफ्नो चाहिँ रोयलनेस गुमाए जस्तो भइरहेको थियो है। अनि कारण के देखिरहेको थियो भन्दाखेरि अब पहिला पहिला चाहिँ त्यो जसो भने पनि राजालाई भगवान्को दर्जा दिइन्थ्यो होइन, राजा नै भगवान् हुन् भन्ने हिसाबले हेरिन्थ्यो। तर भगवान्हरूले खासै राम्रोसँग लिड गर्न सकेनन्, लिड गरेनन् है। त्यो इन्टेन्ट पनि देखिएन है। लुई 14 त यस्ता थिए है, लुइस 14 भन्ने राजा थिए, योभन्दा फ्रेन्च रिभोल्युसनका जुन पालाका राजा थिए त्योभन्दा तिनका चाहिँ हजुरबाउ लुइस 14 XIV है। यिनले त के पनि भन्नु भ्याएका थिए भन्दा म नै राज्य हुँ पनि भनेका थिए, मैले जे गरे नै हुन्छ है, म आफै राज्य हुँ भनेर चाहिँ घोषणा गरेका थिए। अनि यिनीहरू चाहिँ के भन्छ भने बढी शासन सत्ता होइन, कसरी राम्रोसँग रुल गर्ने यताउता भन्ने कुरा नगरेर होइन, धेरै चाहिँ आफू चाहिँ बढी इन्जोय गर्ने होइन। जनताहरू देश गरिबीको मुखमा पुगिसकेका छ, जनताहरू खाना नपाएर चाहिँ आत्तिरहेका छन् होइन, धेरै कुरामा तडपिरहेका छन्, त्यो भइरहेछ। तर यिनीहरूले चाहिँ राम्रोसँग रुल नगर्ने, आफ्ना आसेपासेहरूलाई विभिन्न त्यहाँ चाहिँ अब अधिकारहरू दिने होइन वरपरकालाई, अनि शासन राम्रोसँग भएको थिएन। 7 वर्षको युद्ध भएको थियो बिलायतसँग, त्यो पनि हारेका थिए होइन। इकोनोमिक डाउन सबै कुराले गर्दाखेरि जनता एकदमै के भयो, राज्य होइन संस्थाप्रति चाहिँ एकदमै चाहिँ डाउन फिल गरे है। हो त्यही बेलाको कहानी हो फ्रेन्च रिभोल्युसन। यो चाहिँ मुख्य भनेको सिधै चाहिँ ढुङ्गामुढा लडिएन, त्यही भएर यसलाई चाहिँ के भन्छ, एकदमै इन्टेलिजेन्ट पर्सनहरूले चाहिँ दिमाग लगाएर चाहिँ लडेको रिभोल्युसन भएको भएर यसलाई चाहिँ के भन्छ, इन्टेलेक्चुअल रिभोल्युसन, बौद्धिक क्रान्ति पनि भन्छ है। अब हजुरलाई सोध्ने बेला फ्रेन्च रिभोल्युसन कहाँ भएको थियो सोध्दैन, हजुरलाई कहाँ के सोध्छ, बौद्धिक क्रान्ति, इन्टेलेक्चुअल रिभोल्युसन कहाँ भएको थियो सोध्छ है। बौद्धिक क्रान्तिका रूपमा चिनिन्छ यसलाई, फ्रेन्च रिभोल्युसनलाई है। सुरुवात कहिले भयो? 1789मा, 1789 एडीमा चाहिँ मुख्य सुरुवात भएको थियो। त्यो बेलामा फ्रान्सका राजा है, त्यो बेलामा फ्रान्सका राजा थिए लुई है, लुइसलाई नेपालीमा लुई लेखिन्छ है, लुई 16औं। यो मने राज्य हुँ भन्ने चाहिँ लुई 14औं है, लुइस 14 भनेको लुई 14औं यसका हजुरबाउ, ठिक छ। अनि रानी एन्टोनेट, यिनी पनि यसमा मेजर पात्र हुन् है। यिनले गर्दा पनि अझ बढी जनताहरू भड्किएका थिए, किनभने अब जनतालाई खाना पिउन केही छैन, उनी चाहिँ त्यसपछिबाट एकदमै विलासीपूर्ण एकदम लेभिस लाइफ चाहिँ जिउने भएको भएर होइन जनताहरू अझ रिसाएर बसेका थिए, क्रूर भएका थिए यिनीसँग, ठिक छ। अनि त्यसपछिबाट हेरौँ फ्रेन्च रिभोल्युसनमा अब मुख्य नेतृत्व गर्ने व्यक्तिहरू है, नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ रुसो एउटा व्यक्ति, मन्टेस्क्यू अर्का व्यक्ति र तेस्रो व्यक्ति भनेको चाहिँ भोल्टेयर। रुसो, मन्टेस्क्यू र भोल्टेयर यी तिनजना चाहिँ के हुन् भन्दाखेरि चाहिँ फ्रेन्च रिभोल्युसनको चाहिँ समयमा होइन मुख्य नेतृत्व गर्ने व्यक्ति चाहिँ यिनीहरू हुन्, ठिक छ। सो यसमा चाहिँ हामीले हेऱ्यो भने रुसो जुन रहेका छन् है, सबभन्दा बढी क्रेडिट चाहिँ यिनलाई दिइन्छ, ठिक छ, रुसोलाई है। रुसोलाई चाहिँ हामीले अब एउटा फिलोसोफर है, दार्शनिकका रूपमा हेरिन्छ, यिनको आफ्नो छुट्टै दर्शन थियो है, त्यही भएर नै दार्शनिक भयो। रुसोलाई नै पछि नेपोलियन बोनापार्टले के भनेका थिए भन्दा होइन, यसपछि नेपोलियन बोनापार्टको राइज हुने यो रिभोल्युसन पछाडि होइन, किनभने राजाहरू हट्छन्, अब कोही त चाहियो लिडर, त्यसपछि नेपोलियन बोनापार्ट आउँछ है। सो नेपोलियन बोनापार्टले के भनेका थिए भन्दा यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन, फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन है। यदि रुसो नभएको भए है, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भनेर भनेका थिए। कसले?
Napoleon Bonaparte. So हजुरले बुझ्न सक्नुहुन्छ महत्त्वपूर्ण भूमिका थियो रुसोको भनेर है। It was stated by Napoleon Bonaparte है त। त्यसपछिबाट अर्का रहेका छन् मन्टेस्क्यू है। मन्टेस्क्यू चाहिँ हाम्रो पेसागत हिसाबले हेऱ्यो भने चाहिँ न्यायाधीश हुन्, लयर हुन् है। त्यो बेलामा यिनको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यिनले त्यो बेलामा एउटा पुस्तक लेखेका थिए the spirit of ल भनेर है। यिनले त्यो बेलामा लेखेको एउटा बुक छ मन्टेस्क्यूले, the spirit of law भनेर एउटा चाहिँ पुस्तक लेखेका थिए भयो। त्यसपछिबाट अर्का रहेका छन् भोल्टेयर। भोल्टेयर चाहिँ के हुन्? राइटर हुन् है। यिनी चाहिँ लेखक हुन् है। यिनले त्यो बेलामा विभिन्न भनाइहरू चाहिँ यिनको चाहिँ होइन फेमस भएका थिए है। त्यो मध्ये के थियो? भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, भ्रष्ट चर्चलाई नष्ट गरिदियो। किनभने त्यो बेलामा चाहिँ चर्च भनेको अब ओभरअल डिसिजन लिने केसमा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ चर्चका जुन फादरहरू हुन्छन् होइन, तिनीहरू एकदम स्ट्रङ हुन्थ्यो। अनि त्यो चर्चहरू र राज्य होइन राज परिवार चाहिँ मिलेका हुन्थ्यो कि, त्यही भएर भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भनेर चाहिँ त्यो बेला उनले भनेका थिए। कसले? भोल्टेयरले। यसरी चाहिँ महत्त्वपूर्ण नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ यिनीहरू रहेका थिए, ठिक छ। रुसो, मन्टेस्क्यू, भोल्टेयर। अनि अब यतापट्टि भगवान्ले राजा जस्ता मानेका राजाहरूको चाहिँ कर्तुत राम्रो भइरहेको थिएन। अनि यी तिनजनाको जिम्मा काँधमा चाहिँ के आएको थियो, अब कसरी हुन्छ होइन देशको बागडोर सम्हाल्नु पर्ने जिम्मा आएको थियो है। अब यसको चाहिँ नेक्स्ट हामी अब कसरी चाहिँ यो रिभोल्युसन अगाडि बढ्छ होइन, राजा रानीलाई चाहिँ के कसरी हटाइन्छ, त्यसपछिबाट नेपोलियन बोनापार्ट जो चाहिँ सेकेन्ड लेफ्टिनेन्टबाट चाहिँ होइन छिरेको एउटा व्यक्ति थियो, ऊ चाहिँ कसरी चाहिँ फ्रान्सको पहिलो सम्राट हुन पुग्छ होइन, त्यसपछि कसरी चाहिँ फ्रान्स फेरि चाहिँ ओभरअल युरोपमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पावरको रूपमा आउँछ र फेरि नेपोलियन बोनापार्ट जुन चाहिँ युरोपमै सबैलाई चाहिँ हुन्छ नि नाइटमेयर अफ युरोपको रूपमा चिनिने एउटा जुन नेपोलियन बोनापार्ट कसरी चाहिँ होइन राइज हुन्छन् र फेरि अन्तिममा चाहिँ वाटरलूको युद्धमा चाहिँ कसरी हारिन्छन् होइन, ठिक छ। यो चाहिँ कुराहरू चाहिँ यो इभेन्ट चाहिँ हामी भोलिको क्लासमा होइन पोइन्ट बाई पोइन्ट चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ। सो आज अलिक बढी सिलेबसहरू चाहिँ बारेमा डिस्कस गर्दाखेरि चाहिँ होइन कन्टेन्ट यो टपिक चाहिँ कम कम भरियो होइन। सो यो चाहिँ हामी भोलि यहाँबाट कन्टिन्यू गर्नेछौँ। अब ठ्याक्कै 10 मिनट ग्याप गर्नुहोस् र 10 मिनट हजुरलाई जुन ग्रुपमा हुनुहुन्थ्यो त्यही ग्रुपमा नै आइक्यू क्लासको लिङ्क आउँछ है, र आइक्यू क्लास चाहिँ 10 मिनट जोइन गर्नुहोस् है त। ओके ल,